बिस्तारै बिस्तारै हामी रानीसेरातिर बढ्दैछौँ। यहाँ देख्न सकिन्छ, यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो मजाले यहाँनिर बनाइँदैछ। दर्शन नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूलाई फास्ट ट्र्याक क्षेत्रमा लिएर आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 7 मा तपाईँहरूलाई यात्रा गराउनेछौँ, जुन लेनडाँडा क्षेत्रबाट तल बुदुनीसम्म फैलिएको छ, रानीसेरासम्म फैलिएको छ। लगभग लगभग 5 किलोमिटर सडक खण्डमा चाहिँ यो फैलिएको छ। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ अनि सँगसँगै यहाँ के कस्तो संरचनाहरू बनिरहेका छन्, के कतिका बनिसकेका छन्, हामी त्यसको अपडेटहरू दिनेछौँ। पक्कै पनि सबैजनाले भिडियो हेरेर माया गरिदिनुहुन्छ भनेर आशा रहेको छ। भने यहाँनिर हेर्न सक्नुहुन्छ, बिहान भर्खरै पानी परेको थियो, त्यसले गर्दाखेरि चाहिँ यहाँ यसरी भल बगाएर यसरी बाटो अवरोध गरेको छ। गाह्रो छ यहाँ फास्ट ट्र्याक भन्नलाई मात्र सजिलो छ, काम गर्न धेरै गाह्रो छ। फास्ट ट्र्याक भन्नलाई मात्र सजिलो छ, काम गर्न धेरै गाह्रो छ, किनभने हाम्रो नेपाल भौगोलिक हिसाबले निकै नै कठिन रहेको छ। काहीँ डाँडा रहेको छ, काहीँ खाल्टो रहेको छ, खाल्डो ठाउँमा काहीँ खोला नाला रहेका छन्, त्यसले गर्दाखेरि पनि निकै नै असर पार्छ। अनि यहाँनिर बिहान मात्रै पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटोघाटो यस्तो बनेको छ अहिले। हुन त घाम लागिरहेको छ, घाम लागेपछि एकछिनपछि एक डेढ घन्टामा सुक्छ होला सुक्न चाहिँ, तर के छ भन्दाखेरि पानी परेको टाइममा चाहिँ तपाईँहरू यो बाटो यात्रा नगरिदिनु होला, धेरै गाह्रो बाटो रहेको छ। अब यो खण्ड हेर्न सक्नुहुन्छ, हामी यतापट्टि आइसकेका छौँ, प्याकेज नम्बर 7 मा आइसकेका छौँ भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ डाँडामा। यहाँ डाँडामा चाहिँ अहिले स्टेबलाइजर वाल लाउने कामहरू चलिरहेका छन्, अर्थात् त्यो हरियो हरियो जुन कार्पेट जस्तो देखिएको छ त्यो चाहिँ जियो टेक्सटाइल रहेको छ, जहाँनिर सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ मोटा मोटा खालका रडहरू घुसाएर नट बोल्टहरू ठोक्ने काम गरिन्छ, अर्थात् त्यहाँनिर चाहिँ तार जाली हालेर नट बोल्टहरू ठोक्ने काम गरिन्छ। त्यसो ठोकिसकेपछि त्यहाँनिर चाहिँ पानी पर्दाखेरि पनि त्यहाँको माटोलाई चाहिँ यताउति बगाउन सक्दैन। अनि सँगसँगै त्यहाँनिर स्टेबलाइजर वाल लाउने काम पनि भएका छन् माथिल्लो एरियामा। अब हामी हुन त यहाँबाट गइरहेको छौँ, मेन कुरो के छ भन्दाखेरि बाटोघाटो के छ कस्तो छ भन्ने कुरा पनि रहेको छ। अनि फास्ट ट्र्याकको जुन बाटो रहेको छ यो पुरा डाँडा यसरी पुरै काटेर ल्याउनु पर्ने हुन्छ, यो सम्म बनाएर ल्याउनु पर्ने हुन्छ। यहाँबाट चाहिँ 4 लेनको बाटो यसरी आउनेछ अनि यसरी जानेछ। अनि माथि यो डाँडा जति पनि देखिराख्नु भएको छ यस्तै किसिमले पुरै काटेर स्लोप बनाउनु पर्ने हुन्छ। देख्नलाई पो एकैछिनमा होला जस्तो देखिन्छ, तर धेरै गाह्रो हुन्छ यस्तो कामहरूमा। झन् पानी परिदिनुपर्छ, पानी परेको टाइममा त झन् काम गर्नै सकिँदैन, त्यस्तो खालको एरिया रहेको छ यो खण्ड। अब यहाँनिर हामी तलपट्टि जाँदैछौँ रानीसेरातिर। रानीसेराको एरिया पनि हामी हेर्नेछौँ, के छ कस्तो छ त्यहाँका दृश्यहरू, त्यो हामी अवलोकन गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यो जुन पानी परेको बाटो रहेको छ यो बाटोसँग लड्दैछौँ। यहाँ माथि चाहिँ कामहरू भइरहेका छन्, तार जालीहरू हाल्ने कामहरू चलिरहेका छन्। हामी चाहिँ यहाँ यो हिलोसँग खेल्दैछौँ। यस्तै खालको बाटो रहेको छ। अझ तलपट्टि के छ कस्तो छ अवस्था भन्ने कुरा रहेको छ। जे होस् है, अहिले फास्ट ट्र्याकले चाहिँ धेरै ठाउँमा रूप फेर्दैछ।
हामी हेरिरहेका छौँ कहाँ कहाँ के के भइरहेको छ भनेर नजिकबाट हेर्दैछौँ। अनि जुन रानीसेरा रहेको छ, यो रानीसेरामा चाहिँ फास्ट ट्र्याकको रेस्ट पोइन्ट बनाउने भनेर भनिएको छ। त्यहाँनिर डिजाइन पनि दिएको छ। अनि सँगसँगै यो फास्ट ट्र्याक प्याकेज नम्बर 7 कै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराखेका छन्। आशिष सिङ्रुन टुन्डी जेबी रहेको छ। यो तिनवटा कम्पनी मिलेर यहाँनिर चाहिँ काम गरिराख्नु भएको छ। यहाँनिर बक्स कलभर्ट निर्माण गरिँदैछ। त्यहाँबाट माथिबाट पानी आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा बक्स कलभर्ट निर्माण गर्नुपर्ने अवस्था आएको हो। हामी अझै तलपट्टि जाँदैछौँ, बाटोघाटो हेर्दैछौँ, यहाँ के छ कस्तो छ भनेर। माथिपट्टि हेर्न सक्नुहुन्छ, पुरै यसरी स्टेबलाइजर वाल उठाउने कामहरू भएका छन्। स्टेबलाइजर वाल र सोइल नेलिङ गर्ने कामहरू भएका छन्। अनि कार्पेट ओछ्याएर त्यहाँनिर चाहिँ मोटा मोटा रडहरू घुसाएर नट बोल्टोहरू कसिएका छन् तार जालीमाथि। अब यो खण्ड यहाँनिर चाहिँ फास्ट ट्र्याक प्याकेज नम्बर 7 को पहिलो नम्बर पुल रहेको छ। यहाँनिर यो खण्डमा यो देख्न सक्नुहुन्छ। पानी पर्ने बित्तिकै माथिबाट सबै हिलोहरू सोरेर यहाँ ल्याइ पुर्याउँछ। अनि त्यसपछि फेरि यहाँबाट फालेर यो पुलमा ढलान गर्नुपर्ने हुन्छ। धेरै गाह्रो छ। त्यहाँनिर तल देख्न सकिन्छ, यो यसरी काम भएका छन्। तलपट्टि चाहिँ पिलरहरू उठाउनको लागि पाइल क्याप बनाउनको लागि त्यहाँनिर कामहरू त गरिँदैछ। उतापट्टि चाहिँ पाइल क्याप अलरेडी ढलान भइसकेको छ भने यतापट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेको छ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। फास्ट ट्र्याकको प्याकेज नम्बर 7 एरिया यस्तो रहेको छ है। पुरै यही तरिकाले यो डाँडा सबै यसरी छिचोल्दै छिचोल्दै यस्तै किसिमका हामी भोलिको दिन दृश्यहरू अवलोकन गर्नेछौँ। अहिले हालको लागि चाहिँ यतापट्टिको खण्डमा चाहिँ यसरी निर्माण गरिसकेको अवस्था रहेको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि यसरी बनाइएको छ। बिस्तारै बिस्तारै हामी रानीसेरातिर बढ्दैछौँ। पहिलो नम्बर पुलमा हामी आइसकेछौँ भने अब दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ नम्बर पुलसम्म जानेछौँ। हुन त टोटल गरेर 11वटा पुल निर्माण हुँदैछन्। कतिपय ठाउँमा जुम्ल्या पुल निर्माण भइरहेका छन् भने कतिपय ठाउँमा चाहिँ सिङ्गल पुल निर्माण भइरहेका छन्। यहाँनिर पनि पानी परेर पुरै पानी जमिरहेको जस्तो लागिरहेछ। Let's check के हुन्छ। होप गरौँ स्कुटर बाइकहरू चाहिँ नफसोस् भन्ने कुरा रहेको छ। अलिकता बाटो चाहिँ राम्रै रहेछ। त्यसपछि यो खण्डमा हो के मेन भनेको यो खण्डमा अलिकता गाह्रो देखेँ मैले। यहाँनिर देख्न सक्नुहुन्छ पहिलो नम्बर पुल। पानीभित्र चाहिँ त्यति हिलो नजमेको रहेछ, होइन भने चाहिँ हिलो जमे भए फेरि त्यहाँबाट उचाल्नु पर्थ्यो। यहाँनिर चाहिँ यसरी डाँडा छिचोल्ने काम भइरहेका छन्। यो देख्न सक्नुहुन्छ माथिबाट।
पुरै यसरी स्टेबलाइजर वाल लाउने काम भइरहेको छ। यहाँ तलपट्टि चाहिँ माटो खन्ने काम भइरहेको छ एक्सकेभेटरद्वारा। अब सबैभन्दा चुनौती भनेको यतापट्टि खण्डमा रहेको छ, यतापट्टि कसरी जान सकिन्छ भन्ने कुरा रहेको छ। अब हेरौँ, जसरी पनि जानै पर्छ हामी यो खण्डमा चाहिँ। यहाँनिर देख्न सकिन्छ हामी यो अगाडिपट्टि बढ्दैछौँ। मेन कुरो के छ भन्दाखेरि यहाँनिर जुन बाटो रहेको छ, बिहान मात्रै पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता अप्ठ्यारो बाटो छ। अप्ठ्यारो बाटो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट जान खोजिरहेका छौँ। मेन कुरा यहाँ हिलामे बाटो छ। हिलामे बाटोले गर्दाखेरि चाहिँ हामी यहाँ पस्नलाई पनि डर मर्दो छ। अब यहाँबाट हामी जानेछौँ, अलिकता छट्का छट्के भनेर जानुपर्ने हुन्छ, होइन भने चाहिँ अलिकता गाह्रै हुन्छ। यहाँनिर देख्न सकिन्छ यस्तो छ है। अनि जुन यो खण्ड देखिराख्नु भएको छ अति नै बवाल देख्ने के, यो चाहिँ 2 नम्बर पुल रहेको छ। यहाँनिर 2 नम्बर पुल निर्माण हुँदैछ। अब यहाँ तलपट्टि कतिको गहिरो छ भन्ने कुरा रहेको छ साथीभाइ इष्टमित्रहरू। अब माथिबाट जानुपर्ने थियो, म तलबाट आएछु, यताबाट यहाँबाट यसरी गयो भए चाहिँ अलिकता हुन्थ्यो कि भन्ने कुरा रहेको छ। तर तल आइसकेको छ। अब तल आइसकेपछि जानै पर्यो, केही छैन। कहिलेकाहीँ हिलोमा पनि खेल्नुपर्ने हुन्छ। खुट्टा त डुबिसक्यो मेरो। मेरो स्कुटर चाहिँ जिन्दाबाद हो क्या। स्कुटरले चाहिँ धेरै नै साथ दिइरहेको छ। अहिले यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो खण्डमा चाहिँ यसरी पहाडलाई स्लोप बनाएर पुरै जियो टेक्सटाइल ओछ्याएर त्यहाँनिर चाहिँ जालीहरू हालेर, तार जालीहरू हालेर नट बोल्टहरू ठोक्ने काम भइरहेको छ। यहाँ देख्न सकिन्छ। तल गएर चाहिँ खुट्टा धुनु पर्ला, होइन भने फेरि यो भिजिराख्यो भने खुट्टा ढाडिन्छ। दिउँसभरिमा चाहिँ यो खण्डको यो माटो जुन हिलामे छ, यो हिलामे माटो चाहिँ सुक्छ। आउँदा फर्किँदाखेरि चाहिँ त्यति गाह्रो पर्ने छैन हामीलाई। अब यो खण्ड हेर्न सक्नुहुन्छ, यो हो। यहाँनिर देख्न सकिन्छ यसरी निर्माण गरिँदैछ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो मजाले यहाँनिर बनाइँदैछ। अझै हामी रानीसेरातिर पुग्नुपर्ने हुन्छ। रानीसेरा हुँदै हामी उता बुदुनीतिर निस्किनेछौँ। अहिले हालको लागि चाहिँ बिहान मात्रै पानी परेको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा चुनौती भनेको यही बाटो रहेको छ। यो बाटोबाट एकदम छली छली कसरी हुन्छ हामी जानुपर्ने हुन्छ। जस्तै तपाईँको यहाँ खाल्टोभित्र गयो, फेरि खाल्टोबाट निस्किनु पर्ने हुन्छ। अब यसरी अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ गडरहरू रहेका छन् है। पुलको लागि भनेर गडरहरू बनाउने काम चलिरहेको छ यहाँ। अब यहाँनिर चाहिँ कसरी जाने भन्ने कुरा रहेको छ। केही छैन, हामी जानेछौँ।
तल खोला रहेको छ, त्यहीँ गएर सफा गर्छौँ हामी खुट्टा। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यतापट्टि खण्ड चाहिँ रेन फरेस्ट वाल अनि गदरहरू निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। अगाडिपट्टि चाहिँ तेस्रो नम्बर पुल रहेको छ। यहाँनिर यो जुन देखिराख्नु भएको छ यो चाहिँ मान्छे हिँड्नको लागि ओभरपास निर्माण गरिँदैछ यो, अथवा गाडी पनि ओभर, यो गाडी पनि हिँड्न सक्ने बाटो रहेछ। अर्को चुनौतीपूर्ण बाटो यहाँनिर रहेको छ। यो चाहिँ पुल सङ्ख्या नम्बर तेस्रो रहेको छ। यहाँबाट यसरी जानुपर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ पुल सङ्ख्या नम्बर तेस्रो यहाँनिर यसरी बन्दैछ भने यो बाटो चाहिँ डेन्जर छ क्या। यो चाहिँ पुल सङ्ख्या नम्बर तेस्रो रहेको छ। यस्तो यस्तो ठाउँ चाहिँ अलिकता गाह्रो हुन्छ, किनभने अलिकता हिलो छ, हिलो सँगसँगै मुनि स्कुटर धस्छ कि भन्ने डर हुन्छ। ल है साथीभाइ मित्रहरू, हामी अहिले फास्ट ट्र्याकको प्याकेज नम्बर 7 मा यात्रा गराइरहेका छौँ। पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटो निकै नै कठिन छ। कठिन भए तापनि हामी तपाईँलाई यात्रा गराउने प्रयास गरिरहेका छौँ यो क्षेत्रमा। यहाँनिर चाहिँ पुरै ग्राभलहरू ओछ्याइएका छन् ताकि गाडीहरू आउजाउ गर्नको लागि पनि अलिकता सहज होस् भन्नको लागि। गाह्रो चाहिँ निकै गाह्रो छ है, किनभने चिप्लो त्यस्तै छ, अनि जो जहाँ जहाँ पानी जमेको छ त्यहाँ त्यहाँ चाहिँ एकदम अप्ठ्यारो बाटो पनि रहेको छ। म फास्ट ट्र्याकमा होइन एडभेन्चरमा आए जस्तो लागिरहेको छ अहिले चाहिँ, किनभने यस्तो पानी त्यस्तै छ, हिलाम्मे पानी, अनि त्यो पानीमा चाहिँ म हिँडिरहेको छु यहाँनिर हिलो पानीमा। यतापट्टि खण्डमा पनि ग्राभलहरू ओछ्याइएका छन्, अर्थात् ग्राभलहरू यहाँनिर यसरी हालिएका छन्। यसले गर्दाखेरि चाहिँ गाडीहरू आउजाउ गर्नको लागि निकै नै सहज भएको छ। अब मेन कुरो के छ भन्दाखेरि हामी यहाँबाट तल जाँदैछौँ, रानीसेरासम्म यात्रा गर्नेछौँ। रानीसेरासम्म यात्रा गर्नलाई बाटोघाटो यस्तै हुने हो कि अझै योभन्दा खराब छ कि अझै राम्रो छ कि भन्ने कुरा पनि रहेको छ। यहाँनिर चौथो नम्बर पुल निर्माण गर्नको लागि यहाँनिर चाहिँ जग खनिएको छ।
गर्मी चाहिँ अहिलेदेखि नै गर्मी सुरु भइसकेको छ। बिहानको घाम यो रहेको छ भने बिहान मात्रै यो क्षेत्रमा यस्तो मजाले पानी परेको थियो, त्यसले गर्दाखेरि अलिकता शीतल भए पनि ल्याउनु त ल्याएको छ, तर बाटोघाटो चाहिँ पुरै बिगारेको छ क्या पानी परेर। अनि यहाँनिर अर्को पुल रहेको छ। जस यताको खण्डमा पनि अहिले पुलहरू धमाधम भइरहेका छन्, बनिरहेका छन्। मेन भनेको यो पहाडलाई छिचोलेर त्यहाँनिर स्लोप बनाउनु पर्ने सबैभन्दा चुनौती काम रहेको छ। त्यसको लागि भनेर उता लेनडाँडातिरको एरियामा चाहिँ त्यहाँनिर कामहरू गरिँदैछ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुलको लागि भनेर गडर बनाइँदैछ। यहाँनिर चाहिँ रेनफोरेस्ट वाल गडरहरू बनाइँदैछ। अब हामी रानीसेरातिर आइसकेका छौँ। रानीसेराको अवस्था के छ त्यो पनि हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। अनि यो फास्ट ट्र्याक जुन उता देखिराख्नु भएको छ यसरी गएको त्यही नै रहेको छ फास्ट ट्र्याक। यो चाहिँ यसरी गएर ऊ त्यहाँबाट यसरी गएको छ। अनि यो जुन रानीसेरा क्षेत्र रहेको छ, यो रानीसेरामा चाहिँ दुईटा रेस्ट पोइन्ट एरिया निर्माण गरिनेछ भोलिका दिनमा चाहिँ। त्यसको लागि भनेर त्यहाँनिर चाहिँ नक्साहरू कोरिएका छन्, हामी त्यो पनि हेर्नेछौँ। अनि सँगसँगै यहाँनिर चाहिँ गाडी भेहिकलको लागि भनेर ओभरपास पनि निर्माण गरिनेछ। यो खण्डमा हेर्न सकिन्छ, यस्तो छ हालत। हामी चाहिँ यसबाटै जानुपर्ने हुन्छ, गाडी जहाँबाट गइरहेको हुन्छ त्यहीँबाट नै जाने हो, त्योभन्दा बाइक अरू ठाउँबाट जान सकिँदैन, यो चाहिँ सत्य नै हो। अनि यहाँनिर चाहिँ दुईटा रेस्ट पोइन्ट एरिया बनाइएको छ, चित्रमा जसरी दिइएको छ त्यही तरिकाले यहाँनिर रेस्ट पोइन्ट एरिया बन्नेछन्। यतापट्टिको यो रेस्ट पोइन्ट एरिया चाहिँ यहाँ माथि बन्नेछ भने यो चाहिँ यतापट्टि बन्नेछ। अनि ब्रिज 10वटा बन्दैछन् 6 लोकेसनमा। अनि गाडी ओभरपास जानको लागि चाहिँ दुईटा बन्दैछ भने एउटा चाहिँ मान्छे हिँड्नको लागि ओभरपास निर्माण गरिँदैछ। स्लोप प्रोटेक्सन 20वटा बन्नेछन्, सर्भिस रोड 3वटा रहेका छन्, बक्स कलभर्ट 14वटा रहेका छन्। लगभग 5.5 किलोमिटर भन्दा बढी यसको डिस्टेन्स रहेको छ।
आजको दिनमा चाहिँ हामी त्यहाँ माथि जान सक्दैनौँ, किनभने पानी परेको छ। पानी परेको कारणले गर्दा पुरै चिप्लो बाटो रहेको छ। हामी तलैबाट देखाउने प्रयास गर्नेछौँ। अनि यो खण्डमा सबैभन्दा डेन्जर भनेको त्यहाँ तलपट्टि रहेको छ बाटो। अब त्यहाँबाट हामी निस्क्यौँ भने सबैतिरबाट हामी निस्किन सक्छौँ। यहाँनिर चाहिँ भेहिकलको लागि भनेर यहाँनिर माथि ओभरपास निर्माण गरिँदैछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी चाहिँ अहिले मकवानपुर गढी 1 रानीसेरा क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यहाँको बाटोघाटो तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो रहेको छ भनेर। यहाँबाट पार गर्न सक्यो भने चाहिँ हामी उतै 12सम्म नै पुग्न सक्नेछौँ। अहिले हालको लागि चाहिँ बाइक स्कुटर यहाँबाट लानलाई नै हम्मे हम्मे परिरहेको छ हामीलाई। अस्ति चाहिँ पानी परेको टाइममा चाहिँ यहाँनिर डोजरद्वारा पुरै क्लियर गरिएको थियो भने आज पनि क्लियर त गरिएको होला सम्भवतः। त्यही पनि हामी हेर्नेछौँ के छ कस्तो छ भनेर। यहाँनिर अर्को ठुलो पुल निर्माण हुँदैछ। अब यहाँबाट हो कि सबैभन्दा चुनौती भनेको यो क्षेत्र हो क्या। यहाँबाट जान सकिन्छ कि सकिँदैन भन्ने कुरा रहेको छ। Let's check, सम्भवतः जान सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यो क्षेत्रको हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पुल बन्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ है बाटो चाहिँ, नयाँ बाटो रहेको छ। अब के छ भन्दाखेरि यहाँनिर चाहिँ डोजरहरू ओहोरदोहोर गरिरहन्छन्, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिकता यस्तो बाटो भएको छ भने हामी यही बाटो हुँदै अगाडि बढ्न प्रयास गरिरहेका छौँ। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर सर्लक्कै भित्र गाडिएको थियो मेरो स्कुटर। आज चाहिँ त्यस्तो नहोस् भन्नलाई म चाहिँ प्रार्थना गरिरहेको थिएँ भने त्यस्तो चाहिँ भएन। तर स्कुटर चाहिँ एकदम सफा क्लिन भएको छ। त्यहाँ गएर सफा गर्नुपर्छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ रानीसेरा क्षेत्र। यो चाहिँ रानीसेरा क्षेत्र रहेको छ। रानीसेरा क्षेत्रमा चाहिँ यहाँनिर पुल निर्माणको लागि भनेर कामहरू गरिँदैछ। अनि सँगसँगै त्यहाँबाट चाहिँ यसरी गाडी पास गराउनको लागि माथिबाट ओभरपास निर्माण गरिँदैछ। अझै हामी अगाडिपट्टि जानुपर्ने हुन्छ। अझै हामी अगाडि बढ्दैछौँ। अझै बाटो कस्तो छ भन्ने कुरा रहेको छ। अब हेरौँ के छ बाटो घाटो। हामी लड्दै पड्दै भए पनि अगाडि बढिरहेका छौँ। यो खण्ड यहाँनिर चाहिँ पुरै भेहिकल राख्ने ठाउँ रहेको छ भने अहिले पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यति कामहरू चल्दैनन् यहाँ। यति चिप्लो बाटो छ कि। अनि सँगसँगै यो जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 7 रहेको छ, फास्ट ट्र्याकको 7 नम्बरको हामी यता सिमानातिर जाँदैछौँ, जुन फास्ट ट्र्याकको 6 रहेको छ, हामी त्यो खण्डतिर जाँदैछौँ। बाटो चाहिँ बिजोक छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिँदैछ। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर छिचोल्ने काम भएको थियो भने आज आइपुग्दाखेरि चाहिँ यहाँनिर यसरी कार्पेटहरू हाल्ने काम भइरहेको छ।
यो खण्डमा हेर्न सकिन्छ, यस्तो रहेको छ। यताको खण्ड चाहिँ यस्तो रहेको छ। यहाँनिर एकछिन एकै ठाउँमा बस्यो भने पसिनै पसिना भइन्छ। गर्मी अत्याधिक मात्रामा रहेको छ, तर बिहान मात्रै पानी परेको कारणले गर्दा चाहिँ बाटो यस्तो भएको छ। तर सर्टकट बाटो चाहिँ यही नै रहेको छ है। फेरि पानी परेको बेलामा चाहिँ नआउनु होला, पानी परेको बेलामा चाहिँ रुवाउँछ यो बाटोले, त्यस्तो रहेको छ। भोलिको दिनमा चाहिँ अब सर्भिस लेनहरू निर्माण गरिदिएर सर्भिस लेनबाट हिँड्न पाइयो भने मजा आउनेछ। अब सर्भिस लेन होइन, ठाउँ ठाउँमा त सर्भिस लेन पनि छैन के अरे, डाइरेक्ट 4 लेनको बाटो हो। अनि ठाउँ ठाउँमा चाहिँ सर्भिस लेनहरू पनि निर्माण गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता सजिलो हुनेछ बाटो। अनि यो जति पनि देखिराख्नुपर्छ यो चाहिँ सबै रेन फरेस्ट वाल रहेको छ। भोलिको दिनमा चाहिँ त्यहाँनिर माथि डाँडा डाँडामा हालिनेछ। अब चुनौती भनेको यहाँनिर रहेको छ, त्यसपछि त्यस्तो केही पनि छैन। त्यसपछि हामी मजाले आफ्नै सुरमा जान सकिन्छ। यहाँनिर चाहिँ निकै नै चुनौती रहेको छ यो खण्डमा। अस्ति आउँदाखेरि चाहिँ हामी माथिबाट गएका थियौँ, आज चाहिँ के हुने हो भन्ने कुरा रहेको छ। अनि यो फास्ट ट्र्याकको प्याकेज नम्बर 7 अन्तर्गत पर्ने यो चाहिँ अन्तिम पुल रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ अन्तिम पुल रहेको छ। अब जसरी पनि यहाँ तल जानै पर्छ, त्यही भएको कारणले गर्दा म चाहिँ गाडी हिँडेकै बाटो बाटो जानुपर्छ। अरू त त्यस्तै हो, अरू बाटो हिँड्यो भने डुबाइहाल्छ। यही नै हो मेन भनेको, यही नै बाँकी थियो। अब हामी यसलाई पनि क्रस गरिसकेका छौँ भने यो प्याकेज नम्बर 7 को अन्तिम पुल यो रहेको छ। अनि त्यहाँनिर चाहिँ सिमाना रहेको छ प्याकेज नम्बर 7 र 6 को। हामी त्यो खण्ड पनि देखाउनेछौँ। जे होस्, यो खण्डमा चाहिँ पानी परेको बेला डट ब्यागहरू ल्याइयो भने एडभान्सरको लागि चाहिँ अति नै उत्तम के। तर मेरो त स्कुटर हो, स्कुटर भइसकेपछि त एडभान्सर त के, अलिकता धेरै पानी परेको ठाउँमा, हिलो भएको ठाउँमा हिँड्नै सक्दैन। यहाँनिर देख्न सकिन्छ यो यसरी कामहरू गरिँदैछ। जुन यो तलपट्टिको एरियामा पनि यसरी यो माथिपट्टि जसरी स्टेबलाइजर वाल लगाइएका छन् त्यसै गरी यता तलपट्टिको एरियामा पनि स्टेबलाइजर वालहरू लगाइनेछन्। यहाँनिर भर्याङ जस्तै गरेर त्यहाँ माथिबाट पानी खस्नको लागि निर्माण गरिँदैछ। जुन पानी हुन्छ त्यो पानीको फोर्स चाहिँ अलिकता कम होस् भन्नको लागि त्यहाँनिर चाहिँ भर्याङ जस्तै खुड्किलोहरू निर्माण गरिएको छ। अब यहाँबाट चाहिँ प्याकेज नम्बर 6 सुरु हुन्छ। यो खण्डबाट हामी यहाँबाट देखाउन सक्छौँ। अहिले प्याकेज नम्बर 6 मा चाहिँ के छ भन्दाखेरि एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् है। यहाँनिर काम भएको छैन भनेर चाहिँ नभन्नु होला, किनभने यो बाहेक एरिया उतापट्टि गयो जानुहुन्छ भने उतापट्टि चाहिँ अहिले स्प्यान ढलान गर्ने कार्यहरू अनि सँगसँगै के अरे गदर राख्ने कामहरू भइरहेका छन्। 9 किलोमिटरमा 18वटा पुल निर्माण भइरहेको छ भने यो चाहिँ 7 नम्बर प्याकेज नम्बर 7 को एरिया रहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। हामीले प्याकेज नम्बर 7 को पुरै दृश्यहरू अवलोकन गराउँदै लिएर आएका छौँ। अनि बाटोघाटो अहिले पानी परिसकेपछि कस्तो रहेको छ, त्यहाँनिर काम गर्नलाई कति गाह्रो छ भनेर पनि हामीले देखाएका छौँ। पानी परिसकेपछि यहाँनिर चाहिँ काम ठप्पै हुन्छ, काम गर्नै सक्दैन, त्यस्तो खालको माटो रहेको छ क्या। यति गाह्रो छ, यति गाह्रो छ कि त्यस्तो खालको माटो रहेको छ। अब हामी तपाईहरुलाई अर्को भिडियोमा लिएर आउनेछौँ। सबैको दिन शुभ रहोस्।